फाइनली माछा पर्यो यहाँ, बुदाना माछा पर्यो केटा हो, फिसिङ लाग्यो।
जस्तो कि।
यहाँबाट चाहिँ खतरा गङ्गडो निकालेको छ है भाइले, देखाउ देखाउ ल।
ल ल ल।
आम्मा बवाल छ यार।
मैले अब यता हालेको, यहाँ पनि हालेको, यहाँ पनि हालेको।
ल फोर्लुङमा हाल्ने अब।
फुल।
टक्क ल। फगेडा पऱ्यो अरे, फगेडा अघि बुदाना परेको थियो, अहिले फगेडा पऱ्यो केटा हो। ए आज डेन्जर मर्ला जस्तो छ यार माछा। अघि क्र्याप पनि परेको थियो हो। ए फगेडा देऊ त है, कस्तो हुने रहेछ फगेडा चाहिँ। उही बवाल असालो जस्तै सेतो सेतो हुने रहेछ है।
फकेट त असला जस्तो हुँदो रहेछ त अनि। अँ भने।
लो नमस्ते सबैलाई, मेरो भ्लगमा स्वागत छ। आज फाइनली म गाउँ जाँदैछु, हाम्रो हेटौँडा जाँदैछु आज फाइनली गाउँ।
गाइज, हामी अब हेटौँडा जाँदैछौँ होइन, सोल्टी गाउँमा।
आजको राइड चाहिँ 100-150 किलोमिटर हुन्छ होला, अब हेरेर इन्जोय गरिदिनुहोस् होला। त्यही हो।
जाडो छ एकदम भन न।
फाइनली हामी चाहिँ यो चप गाउँदेखि माथि कुन डाँडा हो यो चाहिँ हिमाल टक्क देख्ने रहेछ। लगभग सुन्दरजलदेखि चाहिँ हामीले 30-35 किलोमिटर राइड गरिसक्यो। यो जङ्गल हिमाल देख्ने रहेछ। त्यही हो। फाइनली हामी तिन पानी लेले यो चाहिँ तिन पानी भन्ज्याङबाट तल झर्दैछु। बाटो चाहिँ आम्मा कस्तो सानो देख्छ यार है, देख्न सक्नुहुन्छ बाटोको ढोका यस्तै छ।
हो।
नेपालको कन्स्ट्रक्सनको कामहरू पनि भइरहेको रहेछ बिस्तारै बिस्तारै। अब पछि एक दुई वर्षमा चाहिँ राम्रै हुने रहेछ। योभन्दा 4-5 वर्ष अगाडि आउने पछाडि आउने खुसी लाग्यो। त्यहाँ चाहिँ कन्स्ट्रक्सनको काम खतरा भइरहेको रहेछ। हामी चाहिँ टक्क रोकेर बसिरहेको। फाइनली हामी ठक्क ठेङ्गन आइपुग्यो। अब ठेङ्गनबाट चाहिँ धेरै लाग्दैन गाउँ जानलाई, अब 10-12 किलोमिटर हो, अब धेरै छैन। त्यही हो, आइपुग्यो। अब स्कुटर त्यहाँ छ मेरो। दामी छ कि फाइनली चाहिँ ठक्क घरमा आइपुग्यो। मेरो गाउँ चाहिँ यो हो। यस्तो बवाल देख्छ कि भ्यू चाहिँ। यो चाहिँ दाईको घर। एन्जिलो पनि यहाँ छ आज, छोरी पनि। के छ, ठिक छ? अस्ति भर्खर आएको हो मेरो साथी यहाँ। के छ सोल्टी, कस्तो लाग्यो गाउँ यार?
दामी पिस, पिस एन्ड चिल।
बवाल छ है, यस्तो छ क्या भ्यू चाहिँ। बाबु सन्चै हुनुहुन्छ होइन? मेरो बाउ यो चाहिँ अस्ति पनि काठमाडौँ आउनु भएको थियो। अब यस्तै छ, हेरेर इन्जोय गर्नु। भ्यू चाहिँ खतरा देख्ने के फेरि। टक्क घरभित्र छिर्यो हामी चाहिँ। टक्क यहाँ खानासाना बनाउँदैछ। मम्मी चाहिँ यहाँ हुनुहुन्छ मेरो।
ल अलि ल ल ल ल।
अब लोकल हो यहाँको त सबै अर्ग्यानिक यस्तै छ। ढिटी के छ, ठिक छ? के दामी के। ल गुड गरम ल, अङ्कलसँग गुड गरम ल।
ए अङ्कलले चिनेको छैन कहाँ गुरु।
गुड गरम। ओ धन्यवाद।
ल
फाइनली माछा पर्यो यहाँ, बुदाना माछा पर्यो केटा हो, फिसिङ लाग्यो। यता फाल ल।
ओ ल, ठ्याक्कै यहीँ परिदियो।
ओए ठ्याक्कै है, फेरि झर्ला नि फेरि यहाँ ठुल्ठुलो रहेछ पल चाहिँ खतरा यार।
ओ यो त निस्किन्छ क्या यार।
ओ हेर है,
ल निस्केर भाग्यो।
भागेको छैन होला। ल अब भतिजले चाहिँ यहाँ फिसिङ हान्दैछ, जाल हान्दैछ। माछा दह्रो पर्ला जस्तो छ यार आज। एउटा त परिसक्यो सुरुको हातमै। त्यही हो, हेरेर इन्जोय गरिदिनुहोस् होला। खोला यस्तो छ मेरो गाउँको।
लामो।
बिस्तारै बिस्तारै। ओइ परेन अहिले चाहिँ, अघि चाहिँ क्या परेको थियो
त्यो ठुलो मासु यहीँ परेको आउँदै अस्ति त।
हो र। यहाँ त बाम पनि पर्छ यार है, बाम माछा पनि पर्छ यहाँ त।
बाबाले यहीँ मारेको।
यहाँ चाहिँ गहिरो छ जस्तो छ।
परेन, पर्यो यार, पर्यो केटा हो, पर्यो पर्यो यार अर्को खतरा है। यस्तो छ भतिजले खतरा पार्दैछ आज माछा। ओए समात है माछा। अँ हेर हेर, बुदना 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 माछा, बुदना गाइस, बुदना, ओए बुदना एउटा हेर। फाइनली यस्तो हुने रहेछ बुदना माछा चाहिँ, यस्तो बवाल यार। आमा अर्ग्यानिक होइन त।
ल यहाँ हालिदियो।
टक्क यहाँ अब भाँडामा राख्यो।
हो नि।
फाइनली यहाँ चाहिँ लोरी ठुलो परेछ यहाँ।
लोरी पनि पर्यो।
ए लोरी लोरी दोरी दोरी खतरा माछा पऱ्यो यार, लोरी रहेछ यो चाहिँ।
हो हो, यो सबै समाउँछ।
लौरी पऱ्यो नि।
ओए देख्न सक्नुहुन्छ गाइस, लोरी चाहिँ यस्तो हो। तर बुदना जति टेस्टी चाहिँ हुँदैन यो फेरि है।
ओइ अँ ल
खतरा पऱ्यो यार यहाँ, कति तिनवटा पऱ्यो होइन एकैचोटि।
अँ तिनवटा पऱ्यो।
आमामा बुदना यो चाहिँ झिङ्गे हो कि फेरि उफ्रिरहेको चाहिँ
झिँगे होइन कि त्यो के पो भन्छ, काँडे काँडे काँडे।
कुन चाहिँ हो? काँडे माछा रे काँडे।
अँ काँडे हो नि।
ओइ काँडले त घोच्ला नि फेरि।
ओए
घोच्दैन अलि राम्रोसँग
यस्तो दामी हुन्छ यार। ठुलो भेट्यो बुदना, यस्तो हुन्छ क्या बुदना चाहिँ, फेरि योभन्दा ठुलो चाहिँ हुँदैन है फेरि।
अँ हो ल, अँ ल हाल्यो, सही हो ल।
ओए सही हो या। ए भतिजले यार माछा मार्न सिपालो।
अँ ल एन्ड गरिदियो, एन्ड अब।
फगेडा पऱ्यो अरे, फगेडा अघि बुदना परेको थियो, अहिले फगेडा पऱ्यो केटा हो। ए आज डेन्जर मर्ला जस्तो छ यार माछा। अघि क्र्याप पनि परेको थियो हो। ए फगेडा देऊ त है, कस्तो हुने रहेछ फगेडा चाहिँ। उही बवाल असालो जस्तै सेतो सेतो हुने रहेछ है।
फकेर त असला जस्तो हुँदो रहेछ त नि। अँ भने
यस्तै छ। बुदाना पनि परेर यार, दुईवटा माछा एकैचोटि परेछ ल।
ल ल बुझ बुझ।
ओए खतरा परेछ यार आज चाहिँ माछा। त्यही हो, हामी बिहान काठमाडौँबाट हिँडेको थियो, आज चाहिँ फिसिङ भ्लग हेर्नु त घर आएर।
ओ ल
बुदना खतरा ल। ल केटाहरू
जस्तो कि।
यहाँबाट चाहिँ खतरा गङ्गडो निकालेको छ है भाइले, देखाउ देखाउ ल।
ल ल ल
आम्मा बवाल छ यार,
ल अब यता हालेको, यहाँ पनि हालेको, यहाँ पनि हालेको।
ल फोर्लुङमा हाल्ने अब।
अँ ठुलो
फुर्लुङमा टक्क ल। ओए हाम्रो चाहिँ केरा गरी पाक्ने रहेछ क्या, सिँगै पाक्ने रहेछ।
ल।
यो
के के बोले भाइ?
25 गर्नु।
के बोले? के बोले? के जथाभावी बोले?
यहाँ खाइरहेको छ हेर्नु त, सोल्टीहरू मस्त खाइरहेको छ यहाँ केरा।
अँ
कस्तो दामी है यो केरा है, यस्तो गरी पाक्ने रहेछ यार, रुखै पाक्ने रहेछ क्या।
सोले एकचोटि यता टेस्ट गरौँ त, दामी रहेछ यार।
कस्तो रहेछ बवाल है। म पनि खान्छु टक्क पारेर केरा।
लास्ट मिठो।
लास्ट टेस्टी रहेछ यार यो चाहिँ।
Here is quick man.